नमस्ते साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। भक्तपुरको पाँच तले मन्दिर साथीहरू यही नै हो है। मैले अगाडिको क्यामेराबाट सबै देखाइसकेँ, पछाडिको क्यामेराबाट मैले तपाईँहरूलाई साथीहरू यो वरिपरिको माहौल देखाउन खोजिरहेको छु। वरिपरिको साथीहरू अझ पनि धेरै दायाँ बायाँ क्याफेहरू है। यो हाम्रो मेन साथीहरू भक्तपुरको पाँच तले मन्दिर भनेको यही नै हो। यो प्रताप मल्लको पालामा बनेको मन्दिर हो साथीहरू है। यो 5 तलामा बनेको कारणले 5 तला मात्रै भएको छ साथीहरू। भिडियो बनाएअनुसार है, के हो मलाई पनि यो इतिहास थाहा भएन, तपाईँहरूले पनि वातावरण सोच्न सक्नुहुन्छ है। यहाँ बसेर मजाले खाने छ साथी है। दायाँ बायाँ हेर्नु त आज भिडभाड अलिकति बढी छ साथीहरू। सायद आज एकदमै धेरै साथीहरू यहाँ घुम्न आउनु होला। घुम्नको लागि बेस्ट ठाउँ। विश्व सम्पदा सूचीमा परिसकेको साथीहरू यो टेम्पल, यो भक्तपुरको दरबार स्क्वायर क्षेत्र साथीहरू है। जो जो साथीहरू घुम्नु भएको छैन घुम्नु होला, आउनु होला, लाइक गर्नु होला, भिडियोलाई कमेन्ट गर्नु होला, तपाईँहरू जस्तै धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। फेसबुकबाट जोडिनु भएको छ भने फेसबुकमाबाट सबैजना साथीले फलो गर्नु होला। अनि टिकटकबाट जोडिनु भएको साथीहरू हुन्छ भने टिकटकमा सबैजना साथीहरू जोडिनु होला है। यहाँ कलै कलाले भरिपूर्ण हस्तकला, मूर्तिकलाहरूबाट लिएर सम्पूर्ण कुराहरू है। ठुल्ठुला यहाँ ढुङ्गाको हेर्नु त ठुलो ठुलो स्टोनको स्ट्याचुहरू छन्, एकदमै बवाल कलाले भरिपूर्ण साथीहरू है। सायद यो यति अहिले सम्भव छैन होला नेपालमा बनाउनको लागि यस्तो चिजहरू, यस्तो ढुङ्गाहरू पनि सायद पाइँदैन होला। यति धेरै कलै कलाले भरिपूर्ण मन्दिर हो साथीहरू यो भक्तपुरको पाँच तले मन्दिर। जो जो साथीहरू यहाँ घुम्न आउनु भएको छ, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला भिडियोलाई पनि अन्तिमसम्म सायद साथीहरू है। यो प्रताप मल्लको पालामा बनेको मन्दिर हो साथीहरू। यो इँटाको देख्नु भएको छ 1 2 3 4 5, यो 5, यो जति छ साथीहरू तलको स्टेप माथि तल पनि गर्न सक्नुहुन्छ, त्यति नै छ। माथि 5 तल 5 10, त्यही भएको कारणले यो पाँच तले मन्दिरको नाम बसेको हो साथीहरू है। यो तल जति छ माथि त्यति भएको कारणले यसको बेस जति छ माथि पनि त्यति नै छ साथीहरू है, देख्न सक्नुहुन्छ। यो भक्तपुरको साथीहरू एकदमै चर्चित मन्दिर हो, भक्तपुरको पाँच तले मन्दिर। यो हाम्रो साथीहरू विश्व सम्पदा सूचीमा परिसकेको मन्दिर हुन्छ। कलै कलाले भरिपूर्ण दायाँ बायाँ मन्दिरहरू है, मठ मन्दिरहरू यहाँहरू दर्शन गर्न सक्नुहुन्छ, वरिपरि घुम्न सक्नुहुन्छ, यहाँ भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन साथीहरू यहाँ है। यहाँ टिकटक बनाउन, भिडियो बनाउनको लागि, फोटो खिच्नको लागि एकदमै सुविधा हो। यहाँ तपाईँले जतापट्टि भिडियो फोटो खिच्न सक्नुहुन्छ। जो जो साथीहरू यहाँ घुम्न आउनु भएको छैन घुम्न आउनु होला, भिडियोलाई साथीहरू लाइक कमेन्ट गर्न नभुल्नु होला है। आजको वेदर एकदमै सफा एकदम राम्रो भएको छ है। त्यो कारणले आज भिडियो पनि बनाउन मलाई आज अलिकति एकदमै राम्रो छ। जो साथीहरूले हामीलाई फलो गर्नु भएको छैन फलो गर्नु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। वरिपरिको माहौल एकदमै राम्रो छ। साथीहरू यो कलै कलाले भरिपूर्ण यो हाम्रो साथीहरू भक्तपुरको पाँच तले मन्दिर हो। सायद साथीहरू अमेरिका बेलायत है, लन्डन अफ ब्रिज यस्तो यस्तो ठाउँमा गएर फोटो खिचाउनुहुन्छ। तर साथीहरू हाम्रो यो कलाले भरिपूर्ण साथीहरू हाम्रो पाँच तले मन्दिर वरिपरि सँगसँगै यस्ता विश्व सम्पदा सूचीमा परेका धेरै मठ मन्दिरहरू, चैत्य विहारहरू है, धेरै छ साथीहरू, धेरै साथीहरूलाई थाहा नहोला है। भक्तपुरको पाँच तले मन्दिरमा घुम्न आउनु भएको छैन भने आउनु होला, एकदमै बेस्ट ठाउँ छ तपाईँहरूको लागि, घुम्नको लागि एकदमै बेस्ट ठाउँ बन्न सक्छ। साथीहरू अलिकति भिडियो लामो भयो जस्तो लाग्यो, अलिकति साथीहरू भिडियोलाई फलो गर्नु भएको छैन फलो गरिदिनु होला हामीलाई, लाइक कमेन्ट सेयर सम्पूर्ण साथीहरू गरिदिनु होला। सबैजनालाई thank you so much, सबैजनालाई बाई साथी। नेक्स्ट भिडियोमा बाँकी भिडियो देखाउनेछु म तपाईँहरूलाई। सबैजना बाई साथी।